Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and Jay Nepal, नमस्ते guys, welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj सिधैपुरबाट daily vlog गर्ने गर्छु। तपाईँहरूको साथ सपोर्ट माया हौसलाको खाँचो छ, सपोर्ट गर्नु होला भन्न चाहन्छु। यसरी नै तपाईँहरूले हुन्छ नि, अहिले चाहिँ मेरो युट्युबमा धेरै प्रब्लम आइरहेको छ, तर प्रब्लम आए पनि केही छैन, चिन्ता लिनुपर्ने, आफ्नै गल्तीको कारणले हो गाइस होइन। च्यानलमा टो भएर त्यस्तो भइरहेको छ गाइस, हुन्छ नि। धेरै धेरै ठुलोभन्दा ठुलो प्रब्लम आएको छ, तर प्रब्लम आयो भन्दैमा चिन्ता हुने, साथ लिने, होड्ने गर्नु हुँदैन जस्तो लाग्छ मैले। त्यही भएर टक्कसँग ऱ्याप हानिदिन्छु क्या हो मैले यो टक्कसँग गाइस। त्यही हो, म आज यो जुत्ता लाउनु साथ चप्पल लाएँ, यहाँ पेन्ट लाएँ, टी सर्ट लाएँ। टक्कसँग मेरो चाहिँ आज सानो काम छ गाइस, अस्ति मैले भनेको थिएँ तपाईँहरूलाई होइन। त्यो गाइस त्यो सानो काम गर्न जाँदैछु गाइस म। अहिले चाहिँ तपाईँहरूलाई के काम हो भनेर चाहिँ भन्दिनँ, भिडियो लास्टसम्म हेर्नु होला के काम हो भनेर। टक्कसँगले हुन्छ नि फुलवास गर्नुपर्ने हुन्छ गाइस। मैले यो ब्याग पनि लिएर जाँदैछु गाइस, ब्यागमा किनकि मेरो डकुमेन्टहरू छ गाइस। टक्कसँगले हुन्छ नि डकुमेन्टहरू पनि गाइस म के के चाहिन्छ यताउति त्यही म सब डकुमेन्ट बोकेर हिँड्छु यताउति हिँड्दाखेरि जहिले पनि होइन। त्यो म हिँड्ने पनि के हो भाइ, कस्तो कस्तो गर्मी फिल भइरहेको छ मलाई। गर्मी गर्मी छ गाइस हाम्रो त्यो, तपाईँहरूको कति गर्मी छ यसो भन्नु होला मलाई कमेन्टमा। हाम्रो त्यो अत्तिकै अट्टीभन्दा अट्टै गर्मी छ, त्यही भएर हो। टक्कसँगले काहीँ यो कपाल मिलेको छैन मेरो टक्कसँगले गाइस। अब पछि यो के अरे सर्ट भ्लग पनि बनाउँछु त, यो चाहिँ के अरे टिकटकतिर यो सर्ट भिडियो हाल्नको लागि युट्युबतिर यताउति हुन्छ नि, डेली सर्ट भिडियो नै बनाउनु पर्ने गाइस। त्यही भएर म सर्ट भिडियो नै बनाउँदैछु। बिर्सिन्छ कि भन्ने डरेको छु यो, किन सर्ट भिडियो भर्खर भर्खर स्टार्टिङ गरेको, थाहा बानी छैन मेरो होइन। अहिले पनि बिर्सिन्छ, फेरि यस्तो झुट्ट सम्झेर झट्ट बनाइदिइहालेँ होइन। त्यो गाइस हेर्दै जाउँ, बिर्सिन्छ बिर्सिँदैन थाहा छैन। अब यहाँ चुको खोल्दैछु ल म। ए सिरी ओपन the door भन्ने छैन हाम्रो गरिबीको छाप्रोमा होइन। सौरभ जोशीहरूकोमा त ए एलेक्सा पो त, Alexa, Alexa open the door, close the door, turn off the light, यसो यसो भनेर सब काम हुन्छ। हाम्रो त्यस्तो सिस्टम छैन, हाम्रो नि हुन्छ बिस्तारै दुःख गर्नुपर्छ, सबको दिन आउँछ गाइस होइन। उनीहरूले पनि दुःख गरेर त पुगेको हो नि होइन, यत्तिकै कहाँ पुग्छ होइन। त्यो गाइस दुःख गर्नुपर्छ, सबको दिन आउँछ भन्छ, तर हेरौँ मेरो दिन कहिले आउने हो। चाबी लाउने एउटा हात लाउने गाडी गाइस। त्यही म तपाईँहरूसँग अहिले पछि बाटोमा गएपछि भेट्छु। बाटोमा जानुपर्ने हुन्छ, त्यहाँ एक ठाउँमा बाटोमा फ्री नेट छ गाइस हुन्छ नि, त्यहाँ फ्री वाइफाईमा तपाईँ यो लोकेसन कनेक्ट गरेर हिँड्नुपर्ने हुन्छ, हुन्छ नि। गुगल यसरी लोकेसन गुगल म्याप हेरेर हिँड्नुपर्ने हुन्छ गाइस। ठ्याक्क कहाँ हो म जाने ठाउँ गन्तव्य थाहा छैन मलाई होइन। त्यही गुगल म्याप कनेक्ट गर्छु नि त्यहाँ जान्छु। किन गाइस घरमै किन नगरेको भन्नुहुन्छ, घरमा बत्ती छैन हौ गाइस, बत्ती छैन। अहिले दिउँसो 1 बजी मात्रै आउँछ है, कति बत्ती जान्छ। यस्तै छ हाम्रो पारा होइन, हाम्रो देशको पारा। सो गाइसहरू टक्कसँगले हाइवेमा निस्केँ म चाहिँ टक्कसँगले हुन्छ नि यहाँ त्यही गरेर अहिलेको मैले भने चाहिँ लोकेसन ट्र्याक। अब यहाँ गाडी खोज्नुपर्ने हुन्छ, गाडी पर्खिनु पर्ने, अलिक यता यता गएर बस्नु पर्खिनु पऱ्यो है। मैले त्यो लोकेसन ट्र्याक गरिसकेको छु मैले हुन्छ नि गुगल म्यापसँग, गुगल म्यापबाट। सबै यहाँ गाडी रोकाउँछ रोकाउँदैन, हल्का यस्तो साँघुरो ठाउँ छ एउटा, अनि गाडी रोकाउँछ रोकाउँदैन पो भयो यार। हल्का अलिकति अचकल्टो छ नि त यता यहाँनिर हेर्दै गएको छु होइन, फेरि मलाई त गाह्रो भयो क्या। एकचोटि यहाँ बस चढ्ने अबि हिँड हिँड हिँड। सो गाइसहरू टक्कसँगले बस चढ्यो होइन, भर्खर हतार चढ्दाखेरि कस्तो यो अल्झ्यो होइन, कपाल मेरो हावाले उडाइदियो कपाल होइन, बिगारिदियो कस्तो हुन्छ नि, कोरेको कस्तो बिगारिदियो हुन्छ नि, अल्ल छैन हावा, अब के भन्नु म भएन मैले होइन। टक्कसँगले हावा चाहिँ दामी आइरहेको छ गाइस, जे भन्नु हुन्छ नि। अब एकछिन फेरि त्यो उड्लेपछि गर्मी भइहाल्छ होइन। ठ्याक्कै मलाई लोकेसन कहाँ छैन है, गुगल म्याप हेरेको छु, गुगल म्यापमा ठ्याक्कै हुन्छ नि, मैले ठौम्याउन सकिनँ, विराट चोकदेखि अगाडि हो कि कता हो थाहा भएन मलाई होइन। Let's see हेरौँ कता हुन्छ, मलाई थाहा छैन, अनि म जाँदैछु। जेएनजी पो त, जेएनजी।
गीत साँच्ची गीत बजी पो रहेको छ, मलाई बसिरहेको थियो गाइस, मेरो कपिराइट लाग्छ होला, एकछिनमा भेट्छु तपाईँहरूलाई मलाई गाडीमा त। सो गाइसहरू, म चाहिँ बसबाट उत्रेँ ल तपाईँसँग। अब यसो के अरे मेरो अघि त गुगल म्याप हेरेको थिएँ, गुगल म्यापले कामै गरेन गाइस, के अरे क्यान्सल गुगल म्यापको थ्रु होइन गाइस। फेरि म यताउति सोरेर जानुपर्ने हुन्छ। अब एकछिन चाहिँ म के अरे पहिला मोबाइलमा हेर्छु कहाँ हो, अनि त्यहाँ लोकेसन ट्र्याक गरेर जान्छु गाइसहरू। टक्कसँगले मलाई चाहिँ बाटो थाहा थिएन होइन, टक्कसँगले एकजना दाइलाई सोधेँ, अनि टक्कसँग यहाँ अगाडि यता घुगी त्यहाँ रहेछ बाटो, ल घुगी आउँछ नि त्यहाँ, त्यहाँदेखि अलिकति यता भित्र जानु, सिधै पर जानु भन्नुभयो। भित्र गएर टक्कसँग म सिधै पर लाग्दैछु है त। ल यहाँ त रहेछ ल गाइसहरू। अब जानुपर्ने आफ्नो गन्तव्य स्थलमा होइन गाइस, मलाई थाहै नभएर बाटो एकछिन त अल्मलिएँ गाइस। म त झन्डै यो बाटो चाहिँ यो बाटोमै आएछु ल, यता ल यता अलिक सिधै पर जानु अरे, आउँछ भनेपछि आउँछ, चाँडै नै आउँछ। अहिले चाहिँ तपाईँहरूले मलाई यसो आशीर्वाद दिनु होला, टक्कसँग मेरो काम बनोस् भनेर गाइस होइन। टक्कसँगले हेरौँ बन्छ बन्दैन थाहा छैन, तर कोसिस जारी नै रहनेछ होइन। आशीर्वाद गाइस त म यो काम जसरी पनि गर्नेछ गाइस मलाई होइन, त्यो जसरी पनि सक्सेस हो हुन्छ नि, सक्सेस होस् भन्ने यसो मलाई दिनु होला भन्न चाहन्छु। अहिले त म त्यस्तो के अरे केही भन्न चाहन्न, त्यति मात्रै तपाईँहरूले पुकारिदिनु होला भगवान्सँग भन्न चाहन्छु। यो चाहिँ तपाईँहरूको को कसको घर छ यतातिर विराट चोकतिर भन्नु होला गाइसहरू, यसो मलाई भनिदिनु त ल को कसको घर छ अब विराट चोकमा गाइसहरू। तपाईँहरूको घर छ भने कमेन्ट हान्नु होला ल। तपाईँहरू विदेशबाट हेरिरहनु भएको छ नि ल, हजारौँको घर देखाइदिन्छु एकैछिनमा गाइस, किनकि हिँड्दै जाँदाखेरि कति घर देख्छ देख्छ होइन, अनि एकैचोटि हजारौँको घर भएन नि गाइसहरू, के कसो। मकै पनि छ यता ल, मकै पनि। सो गाइसहरू टक्कसँगले यहाँ आएँ होइन, टक्कसँगले हुन्छ नि मैले यो फर्म भरेँ, टक्कसँगले ला मैले त नानी त लिन बिर्सेँ क्या हो गाइसहरू यार, तनाव पऱ्यो यार। त्यो गाइस म त अघि यो बाटो अघि आइसकेको थिएँ फेरि होइन, त्यो आधी बाटोबाट फेरि के अरे योलाई देखेँ, त्यहाँबाट हेर्दाखेरि यसो सरकारी कार्यालय जस्तो देखिन्छ नि त होइन, यो होला भनेर त आएको नि फेरि त्यो आधी बाटो देखेँ, यो पार्टी प्यालेस अनि फुटसल के रहेछ गाइस होइन, यो त फुटसल होटलहरू पो रहेछ भने फेरि फरक होइन, पर गयो अनि फेरि परबाट फेरि मान्छेलाई अङ्कललाई सोधेँ मैले, यता भन्नुभयो, अनि त्यहाँदेखि फेरि यहीँ आएँ गाइस यार। यहीँ आएर फर्केर फेरि कति हिँड्नु पऱ्यो भने आज मैले गाइस हुन्छ नि फर्म त भऱ्यो, अब के कुरा भने चाहिँ भन्नु गाइस तपाईँहरूलाई म अहिले हुन्छ नि काम पुरा भयो भने चाहिँ म आवेदक दिने पनि टन्नै जाने रहेछ होइन। अब गाइस यो आवेदक दिने धेरैजना भयो भने चाहिँ नि हुन्छ नि यो के अरे के भन्छ इन्टरभ्यू लिन्छ अरे दसले हल्का भनौँ न अब हुन्छ नि यो अहिले नभन्नु अहिले नभन्नु यो कुराहरू भनेर अलिकति अलिकति अहिले हुन्छ नि बेलैमा भन्ने काम छैन जस्तो लाग्छ। त्यही भएर गाइस कि तपाईँहरू हुन्छ नि भगवान्सँग प्रार्थना यति गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् होइन, हेरौँ के हुन्छ हेर्दै जाउँ। अब टन्नै जनाले भइसकेको छ, अहिले कहाँबाट नेट चलिरहेको छु म, अब एकछिन यहाँ एकछिन भिडियो बनाएको छु नेट हेर्। अनि गाइस टक्कसँग त्यहाँ एकजना सर पनि हुनुपर्छ फर्म भर्ने ठाउँको सर होइन, फर्म लिनुभयो भरे भित्र गएर। अनि होटल सरसँग नि यसो होटल सर नि भोजपुरकै हुँदैछ है, अनि यसो एकछिन धेरै बेर बस्ने गएछु म, एकछिन जस्ट कुरा गरेँ अरे टक्कसँगले निस्किगएँ गाइस म होइन। धेरै बेर बस्ने काम छैन नि त, रुखहरू रुख भन्न आएछ यो कस्तो अरे यो मकैहरू कस्तो अरे गाइस, कस्तो अति गर्मी भइरहेको छ गाइस मलाई अब यार, यत्रो पैसा खर्च गरेर आएँ गाइस, लास्टमा काम भएन भने तनाव हुन्छ नि गाइस होइन। यहीँबाट पनि बाटो रहेछ गाइस, म अब यही बाटोबाट अगाडि छिर्नुबाट अहिले यताबाट छिरेको थिएँ म गाइस, ठ्याक्कै विराट चोक अगाडिबाट, त्यहाँबाट मलाई झ्याउ लागेको छ, यतैबाट छुट छुट जान्छु। एकछिन म विराट चोकमा हुन्छ नि, म पहिला कति आउन कति आएँ तर गाइस विराट चोकमै चाहिँ यस्तो बसेँ एकछिन त्यता चोकतिर यस्तो के अरे अलिक यसो हेर्नु पऱ्यो कस्तो रहेछ के के रहेछ भनेर हुन्छ नि। त्यसो आउनु त आएको टन्नै चोटि आएको होइन, तर कहाँ के छ यताउति भने मैले रुकेर यताउति हेरेको छुइनँ भनौँ न। तर उता रानीहरू जाने बाटो थाहा छ मलाई, विराटनगर जाने बाटो होइन। गर्मी पनि भइरहेछ अति। हा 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 हा। हाइवे आइहाल्यो ल, कुरा गर्दा गर्दै गर्दा नगर्दै हुन्छ नि आइपुगिहाल्छ हाइवे। हाइवे आउनु त्यति टाढा छैन। मैले मेरो यता हुन्छ, यतातिर मेरो साथीहरू टन्नैजना साथीहरूको घर पनि छन् गाइस यार। जुन टन्नैजना होटलवालाहरू पनि छन्, के के वाला पनि छन्। खै एकजना साथी घर के अरे विराट चोकदेखि अलिक उता एउटा खै के रेस्टुरेन्ट कि होटल जति के जति छ भन्थ्यो होइन, टन्नै जान छ भनौँ न। हाइवे आइपुग्यो ल। गाइस, हाइवे बन्दैछ गाइस, नराम्रो नसम्झनु न गाइस, हाम्रो पूर्वको बाटो पनि कम छैन होइन, कम थिएन पनि। यो अहिले भट्काएर मात्रै हाइवे बनाउन, ठुलो हाइवे बनाउनको लागि भट्काएर मात्रै हो क्या हेर्दै। यसो यसो फेरि बनिसकेपछि त खर्च गिन्छ नि। यो बाटोलाई गाइस तपाईँहरूले हल्का ड्रोन माथि अहिले खिच्नु मिल्छ, ड्रोन सर्टबाट फोटो खिचेर त एआईलाई बनाउने नि त कस्तो खतरा बनाइन्छ एआईले डिजाइन होइन, त्यो हो है गाइसहरू भनेको। सो गाइसहरू टक्कसँगले यहाँ विराट चोकनेरि आयो। यो विराट चोक खास भन्नुभयो गाइसहरू हुन्छ नि, अलिक अगाडि गएपछि खोर्सानी आउँछ गाइसहरू, खोर्सानी जाने बाटो होइन। होटल बाटोबाट म केराबारी को को जानुभएको छ गाइस? केराबारी होइन टन्नैचोटि गएको छु म होटल पहिला पहिला लकडाउनको बेलातिर होइन, मेरो हजुरआमाको मामाहरू घर त्यतै थियो गाइसहरू होइन। अनि त्यता म कति गइरहेको थिएँ गाइसहरू, साइकलमा जान्थेँ पनि साइकल बाँसबारीबाट साइकलमा सोध्नु न not a joke गाइसहरू, बाँसबारीबाट यता यहाँबाट आएर केराबारी जानु भनेको not a joke गाइसहरू यार। अनि त्यो माथि बाँसबारीदेखि माथि पनि त्यो बाटो जान्थ्यो, बाटो पनि जान्थेँ म। अनि यो बाटो चाहिँ उता जाँदैछ विराटनगर, के अरे, अनि विराटनगर विमानस्थल होइन, अनि रानी के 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 भन्छ नि। अनि यता चाहिँ कोसी ब्याटेक यिनीहरू गाइसहरू होइन। यहाँ हल्का गाइस यति यहाँनिर बस्यो भने त हल्का हावा आउँछ नि उता पूर्व त, अनि अलिकति शीतल फिल हुनेछ गाइसहरू। म यत्तिकै बसिराख्नु भन्दा नि घर जानुपर्छ गाइसहरू, यत्तिकै यहाँ बस्नु पनि कहाँ काम केही छैन, बिना काममा गर्मी हुने होइन। बरु बेलैमा घर जान्छु भने सोचेको थिएँ, घर जान्छु म, तपाईँहरूलाई घर गएर भेट्छु है, घर गएर भेट्छु भन्दा नि सिधै जाउँ न भेट्दै, के को घर गएर भेट्नु होइन। त्यहाँ अगाडि म्याजिक रहेछ, म्याजिकमा होस् गाइस, म्याजिक भन्दा नि बसमा जानु पर्ला है। बसमा गाइस हल्का खुल्ला हुन्छ होइन, हल्का शीतल पनि हुन्छ नि बसमा। फेरि म त्यहाँ म्याजिक चढेपछि के हुन्छ, मलाई बसमा जाने मन लाग्छ कि म्याजिकमा जान मन लाग्छ, हेरौँ होइन। टकसरले गाइसहरू यस्तो रहेछ यहाँ चाहिँ, ल यस्तो ल। यो यहाँबाट खास चाहिँ उल्लाबारी आएको जस्तो फिल रहेछ गाइस, मामा नि हुँदैछ त्यहाँ ल। हाम्रो के अरे हल्लाल सप। ओहो यो जान्छ क्या, यसमै गइदिन्छु क्या गाइसहरू म। दाइ इटरी जानुहुन्छ? इटरी बाँसबारी। अब ल। म एउटा कुरा बुझ्न नसकेको होइन, यो गाडीहरूमा हुन्छ यस्तै आर्मीकै यस्तो हालत चाहिँ किन हुन्छ गाइस? धेरै जस्तो गाडीमा हुन्छ नि यस्तै, मतलब यस्तै यस्तै खालको राख्नुपर्ने कारण चाहिँ के हो, मैले बुझ्न सकेँ, तपाईँहरूलाई थाहा छ यसो भनिदिनु है, भनिदिनु पर्छ यसो यार। कलेजको बस ठ्याक्कै सम्म गइसक्यो आज मैले थाहा भएर होइन, 11:25 11:30तिर यता विराट चोकतिर आइपुग्दो रहेछ भने मैले नयाँ कुरा थाहा भएर एउटा जानकारी दिइरहेको तपाईँहरूलाई मैले। हेर्नुहोस् ल, तपाईँहरूलाई आज देखाइनु एउटा बाटो कसरी बन्दैछ भनेर यतातिर है। तपाईँ यो मलाई यसो खुसी पनि लागिरहेको छ एक हिसाबले, एक हिसाबले दुःखी पनि लागिरहेको छ है। बाटो बन्दैछ एक हिसाबले यो खुसीको कुरा हो होइन, अनि अर्को हिसाबले किन दुःखी भन्दाखेरि ढिलो न ढिलो भइरहेको छ, यो मलाई ठिक लागेको छैन होइन। हल्का मान्छेको यो हुन्छ नि, काम गर्ने मान्छेको सङ्ख्या कम भयो यसो, हल्का धेरै मान्छे राखेर बनायो भने जस्तै चाइनातिर भयो यताउति होइन, त्यस्तो तरिकाले बनायो भने कति टाइम हुन्छ भाइ। तर अलिक नयाँ सरकार आउनुभएछ, नयाँ उनीहरूलाई त थाहा छैन गाइस, हामीले जानकारी चाहिँ गराउनुपर्छ नयाँ सरकारलाई होइन। उहाँहरूलाई त थाहा छैन नि यो बाटो के हुँदैछ भनेर, नयाँ आउनुभएको सब जग्गा काम गरिराख्नु भएको छ, अहिले गरेको गरेको हुन्छ होइन, फुर्सद हुनुहुन्न। यसो जानकारी चाहिँ गराउनु पर्ने छ मैले कसरी भिडियो बनाएर हुन्छ कसरी हुन्छ है। यता अलिकति बाटो चाहिँ पिच भइसकेको रहेछ, खुसी लाग्यो है। अघि बसमा आएको थिएँ कि म, बसमा आउँदाखेरि राम्ररी देखेन नि त है, त्यही माथि म हल्का हतार हतारमा थिएँ, त्यही भएर केही वास्तै गर्न पाइनँ। ल प्यासेन्जर आउनुभयो। फलफुल पसलहरू रहेछ यता। ल के अरे यो के अरे सडकपुरको आयो, खालि मैले बिर्सेँ गाइस, सडकपुर छ भनेर यहाँ है, सडकपुर आइपुग्यो। सो गाइस टक्क सर म चाहिँ यहाँ उत्रिने बेला पनि आयो, टक्क सर हुन्छ नि यहाँ। टक्क सर यहीँ हो, कृष्ण पेट्रोल पम्पनेरि हो नि गाइस मेरो घर चाहिँ। टक्क सरले भन्दा भन्दा आइपुग्यो पनि। ल टक्क उत्रिनु, ल मैले भाडा चाहिँ दिइसकेँ अङ्कललाई। ल गाइसहरू फाइनली रोक्यो ल। अब गाइस कपाल पनि हेर्न बिग्रेर कस्तो भइरहेछ यार। टक्कसँगले म चाहिँ अब बाटो रोड क्रस गरेर जानुपर्ने भने पारी हेर्न मेरो घर। ए यहाँ झन्डै यतापट्टि पो सम्झेको छु, झन्डै झुक्यो गाइस मेरो घर कहाँनिर हो भनेर टक्कसँगले क्या। यता थियो गाइस, मैले यहाँनिर घर हेर्छु, नचिनेको घर छ है।
म त धुलो पनि कत्रो उठेको हौ। छ्या, यस्तो धुलो छ गाइस, हिँड्दा छ्या यार, अति छ्या। यही बाटो हो, यहीबाट गाइस, यो मेरो घर चाहिँ गाइस, यहाँबाट पनि छिर्छ, अगाडिबाट पनि छिर्छ, टन्नै छ छिर्ने बाटो चाहिँ। यहाँबाट म थोरै हाम फाल्नुपर्ने हुन्छ गाइसहरू। सो गाइसहरू, घर पनि टक्कसँगले आइपुगेँ ल। गेट खुल्ला रहेछ, गेटलाई बन्द हान्ने पनि टक्कसँगले सुइँ अस्ति जस्तै टक्कसँगले सुइँ होइन। म किन यस्तो सिधा पारेको भने अहिले तपाईँले सोच्नु होला नि क्यामेरा टक्कसँगले हेर्नु न। म चाहिँ अहिले सर्ट भिडियोको लागि पनि हुन्छ है, सर्ट भिडियोको लागि पनि खिचेर आएको गाइस बेला बेलामा यो बाङ्गो पार्नुको मतलब होइन। यहाँ टक्कसँगले चाबी खोलिदिउँ। कस्तो गर्मी अति भएछ, बत्ती छैन होला यार। अझ बत्ती छैन नि गाइस, 1 बजी मात्रै आउँछ गाइस बत्ती होइन। अहिले भर्खर कति 12 पनि बजेको छैन। टक्कसँगले सबै भित्रै खोलौँ, आएको छैन बत्ती यार। सेट थ्री अलिक अलिक उतै बस्यो भने हुन्छ गाइस, साँच्चै बत्ती छैन त है, उतै बस्यो भने हुन्छ, केही छैन, आइहाल्यो, ठिकै छ अब है। ओहो, ऐना हेरिदिउँ, पानी खाइदिउँ, अब पानी पिउनु पऱ्यो नि होइन। अब पानी भनेको नेसेसरी हो स्वास्थ्यको लागि। मेरो त गाइस मुखभरि हुन्छ नि माटो माटो चबिरहेको छ, पानी खाना पनि कस्तो हुन्छ, करा किरिक किरिक हुन्छ नि आवाज होइन, त्यस्तो आइरहेको छ गाइस। यो के अरे किन आएको भन्दा चाहिँ गाइस बाटो धुलै धुलो छ नि त, धुलो धुलो आएको गाइस, मुख धुनुपर्ने हुन्छ अब म। यो त्यो सक्स फुकाल्नु म तपाईँसँग गाइस, म यहाँ सक्स लगाएको थिएँ नि त तपाईँसँगले होइन, गर्मी हुन्छ तपाईँसँग गाइस। म लुगा फुकाल्छु गाइस अब है, लुगा फुकाल्छु हेर्छु नि तपाईँहरूसँग एकछिनबाट भेट्नुपर्ने हुन्छ म चाहिँ है। किनकि अब भिडियो खिचिराख्नु पनि धेरै धेरै बेर हुन्छ, धेरै बेरसम्म भिडियो खिच्यो भने खिचिराख्नु पर्ने। I think not good त गुड त गुड हो, तर तपाईँहरूलाई पनि बोर हुन्छ गाइस धेरै लामो भिडियो देखाउँदाखेरि होइन। र यहाँ झ्याल पनि खोलिदिउँ न, हावा छिर्छ होइन हल्का। यहाँ झ्याल पनि खोल्नु। यहाँ त मैले हिजो चुकुल लगाएको थिएँ, अलिअलि भन्ने हावा छिर्छ नि झ्याल खोल्यो भने होइन, त्यही भएर झ्याल खोलेको। किन झ्याल खोल भरा भन्ने सम्झिनुहुन्छ होला तपाईँहरू।